दर्शकवृन्द नमस्कार। धरानका मेयर हर्क साम्पाङसँग विभिन्न 5 बुँदे माग राख्दै वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले 24 घण्टे अल्टिमेटम दिएका छन्। वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले आइतबार उपमहानगरपालिकामा पत्रकार सम्मेलन गर्दै अल्टिमेटमभित्र माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। मेयर साम्पाङले निरन्तर वडा अध्यक्ष तथा कार्यपालिकाहरूको मानमर्दन गर्ने, अशोभनीय व्यवहार गर्ने गरेको साथै पछिल्लो समय योग्यता समेत नपुगेका सचिवालयका कर्मचारी सुदर्शन लिम्बूले लेटर प्याड दुरुपयोग गर्दै वडाध्यक्षहरूलाई अवमूल्यन गरेको पनि उनीहरूले बताएका छन्। भर्खर सरुवा भई आएका प्रमुख प्रशासकीय अधिकृतलाई नियम कानून विपरीत विभिन्न 7 बुँदे शर्तमा हस्ताक्षर गर्न दबाब दिएको पनि उनीहरूले बताएका छन्। वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले मेयर साम्पाङ मनोमानी, स्वेच्छाचारी र एकल निर्णयका आधारमा चल्न खोजेको पनि आरोप लगाएका छन्। उनीहरूले वडा नम्बर 10 का अध्यक्ष विवेक राईलाई झुटो आरोप लगाएर ऐन विपरीत स्पष्टीकरण सोधेको भन्दै मेयर साम्पाङले आत्मालोचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेका छन्। यस्तै अयोग्य सचिव मार्फत वडाध्यक्षहरूलाई निर्देशनात्मक पत्रचार गर्न लगाएर आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मालोचना सहित भूल सुधार गर्नुपर्ने तथा लेटर प्याड, पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सुदर्शन लिम्बूलाई कारबाही गर्नुपर्ने पनि माग राखेका छन्। उनीहरूले आफ्नो माग 24 घण्टाभित्र पूरा नगरे चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। मेयर साम्पाङका स्वकीय सचिव भनिएका लिम्बूको योग्यता नपुगेको र उनले स्वकीय सचिव भनेर पद, लेटर प्याड र अधिकारको दुरुपयोग गरेको कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिइने पनि कार्यपालिका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईले बताए। उनीहरूले मिति 2079 साल 12 महिना 5 गते पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरेका छन्। प्रेस विज्ञप्ति जस्ताको तस्तै। धरान उपमहानगरपालिका पूर्वका नगरहरूमध्ये आफ्नै विशिष्टता बोकेको अग्रणी नगरको रूपमा स्थापित छ र पछिल्लो समय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईका कारण धरानको प्रतिष्ठामा आँच आएको छ। नगर प्रमुख राईले आफ्नो पदीय मर्यादा विपरीत कहिले आफ्नो फेक आइडी बनाएर सामाजिक सञ्जालमा जातीय सद्भाव भड्काउन खोज्ने, दलित समुदायलाई होच्याउने, गुइठे झोले जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्ने, कहिले कार्यपालिका सदस्यलाई बैठक छाडेर बाहिर जा भन्ने जस्ता अशोभनीय व्यवहार गरेर समग्र नगरवासीको मानमर्दन हुने कार्य गर्दै आएका छन्। उनको यस्ता हरकतहरूले निरन्तरता पाइरहेकै अवस्थामा मिति 2079 साल 11 महिना 29 गते स्वकीय सचिवको योग्यता समेत नपुगेका निजका सचिवालयका निजी कर्मचारी सुदर्शन लिम्बूले धरान उपमहानगरपालिका कार्यालयको लेटर प्याडमा स्वकीय सचिव पद उल्लेख गर्दै वडा अध्यक्षहरूलाई अवमूल्यन हुने गरी निर्देशन गर्ने कार्य गरेका छन्। उक्त घटनाप्रति कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले नगर प्रमुख राईको ध्यानाकर्षण गराउँदा नगर प्रमुख हर्कराज राई स्वयंले मैले अराएको भन्दै जिम्मा लिए, तर सो गैर जिम्मेवार कार्यको विषयमा आवश्यक कारवाही गरी आगामी दिनहरूमा त्यस्तो घटना हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुको सट्टा छलफल नै नगरी आफै बैठक स्थगित गरे। उनको गैर जिम्मेवारीपन यतिमा नै रोकिएन। आफैले बैठक स्थगित गर्ने अनि उल्टै वडाध्यक्षहरूलाई बैठक भाँडेको आरोप लगाई धरान 10 का वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण माग्ने कार्यले सम्पूर्ण जननिर्वाचित वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको मानमर्दन भएको छ। विगतमा धरान उपमहानगरपालिकाका क्षेत्रमा आम सहकार्य, एकता तथा सहमतिका आधारमा सामूहिक भावना लिएर यस क्षेत्रको विकास निर्माण लगायत आम नागरिकहरूको चासो र अपेक्षाहरूको सम्बोधन गर्ने कार्य हुँदै आएकोमा हाल ठिक विपरीत मनोमानी स्वेच्छाचारी ढंगले एकल निर्णयका आधारमा अगाडि बढ्न खोजेको देखिन्छ। उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई खानेपानी तथा बिजुलीबाट वञ्चित हुने गरी सिफारिस रोक्ने कार्य त गरेका नै छन्। संघ तथा प्रदेश मार्फत धरानको विकासको लागि योजना माग गर्न नियमअनुसार उपमहानगरपालिकाका कार्यालयको सिफारिस माग गर्दा उल्टै सेवाग्राही धरान 11 का सन्तोष लिम्बूलाई प्रहरी लगाई कार्यालय परिसरबाट नै गिरफ्तार गराउने घटनाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिमूलक संस्था हो कि जङ्गबहादुरको अड्डा हो भन्ने दुविधता सिर्जना गरेको छ। तसर्थ हामी सम्पूर्ण कार्यपालिकाका सदस्यहरू तपसिल बमोजिमका मागहरू जोरदार रूपले राख्न चाहन्छौँ। मागहरू: एक, कुनै मुनासिब कारण बिना झुटो आरोप लगाई तथा ऐन विपरीत वडाध्यक्षहरूलाई मागिएको स्पष्टीकरण उप नगर प्रमुख हर्कराज राईले आत्मलोचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने। 2, अयोग्य स्वकीय सचिव मार्फत वडाध्यक्षहरूलाई निर्देशनात्मक पत्राचार गर्न लगाई आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मलोचना सहित भूल सुधार गर्नुपर्ने तथा लेटर प्याड र आफ्नो पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सुदर्शन लिम्बूलाई कारबाही गर्नुपर्ने। 3, नगर प्रमुखले स्थगित गरेको कार्यपालिका बैठक तुरन्त बोलाउन पर्ने। 4, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको खानेपानी तथा बिजुली प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न वडा अध्यक्षहरूले निम्नानुसार प्रयोग गर्दै आएको सिफारिस गर्ने अधिकार कार्यान्वयन हुनुपर्ने। 5, संघ तथा प्रदेशबाट आउने योजनाको सिफारिस रोक्का गरी धरानको विकासमा अवरोध सिर्जना गरेको हुँदा तुरन्त संघ तथा प्रदेशसँग योजना मागको सिफारिस गर्नुपर्ने। माथि उल्लेखित मागहरू 24 घण्टाभित्र पूरा नभए चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्न बाध्य हुने समेत सचेत गराउँदै सहमति, सहकार्य, एकता र सद्भाव विपरीत नगर प्रमुखको सामन्ती स्वेच्छाचारी कार्यशैली तथा निषेधको राजनीति बन्द गर्न हाम्रो माथि उल्लेखित माग र आन्दोलनमा ऐक्यबद्धता साथ र सहयोग गर्न सम्पूर्ण न्यायप्रेमी नगरवासी, नागरिक समाज, राजनीतिक दल, पत्रकार र बुद्धिजीवी वर्गमा हामी हार्दिक अपिल गर्दछौँ। यसरी 5 बुँदे माग राख्दै वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले 24 घण्टे अल्टिमेटम दिएका छन्। मेयर हर्क साम्पाङका स्वकीय सचिव सुदर्शन लिम्बूले सम्पन्न भएका योजना तथा कार्यहरूको सूची पठाउन अनुरोध गर्दै वडा कार्यालयहरूलाई पत्रचार गरेको थियो। पत्रचार गरेको विषयले कार्यपालिकाका बैठक नै प्रभावित भएको थियो। बुधबार कार्यपालिका बैठकमा एजेन्डामा प्रवेश गर्नु अघि नै वडाध्यक्षहरूले क्षेत्राधिकार नाघेर स्वकीय सचिवले पत्र पठाएको भन्दै कारवाही गर्न वा माफी माग्न मेयर हर्क साम्पाङलाई आग्रह गरेका थिए। उनीहरूले मेयरको स्वकीयले नगर कार्यपालिकाको लेटर प्याड दुरुपयोग गरेको र निर्वाचित वडाध्यक्षहरूलाई क्षेत्राधिकार नाघेर पत्र पठाएको भन्दै आक्रोश पनि पोखेका थिए। बैठकमा सुरुमै वडा 19 का अध्यक्ष पूर्ण लिम्बूले स्वकीय सचिव लिम्बूको पत्रबारे विषय प्रवेश गराएपछि वडा 17 का अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज, वडा 10 का अध्यक्ष विवेक राई, वडा 16 का अध्यक्ष मुरारी भट्टराई, वडा 15 का अध्यक्ष नरेश इवारम लगायतले पनि स्वकीय सचिवले पत्रचार गर्न नमिल्ने भन्दै वडाध्यक्षहरूको मानमर्दन भएको भन्दै कारबाहीको माग गरेका थिए। उनीहरूले मेयर प्रमुख प्रशासकीय अधिकृत वा महाशाखा प्रमुख मार्फत आउनुपर्ने पत्र मेयरको स्वकीय मार्फत आएकोले आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने बताएका थिए। मेयर साम्पाङले भने प्रमुख प्रशासकीय अधिकृत सरुवा भएर नयाँ आइ नसकेको अवस्थामा वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ालाई पत्र पठाउन भनेको थिए, तर खतिवड़ाले सचिवालय मार्फत पठाउन सुझाव दिएपछि आफूले नै सचिवलाई पत्र पठाउन निर्देशन दिएको बताए। स्वकीयले आफ्नो निर्देशन पालन गरेको र कसैको पनि मानमर्दन हुने आफ्नो मनसाय नभएको भन्दै मेयर साम्पाङले स्पष्टीकरण दिएका थिए। तर उनले आफू माफी माग्ने पक्षमा नभएको भन्दै सचिवालय मार्फत पत्र पठाउन सुझाव दिने खतिवड़ालाई कारबाही गर्ने अभिव्यक्ति दिएका थिए। खतिवड़ाले पनि आफूले सचिवालय मार्फत पत्राचार गर्न सुझाव दिए पनि कसको हस्ताक्षर राख्ने भनेर नभनेको भन्दै जवाफ दिएका थिए। वडाध्यक्षहरूले भने स्वकीय सचिवलाई नै कारबाही गर्नुपर्ने वा गल्ती भएको जिम्मेवारी लिँदै मेयरले माफी माग्नुपर्ने अडान लिएपछि एजेन्डामा प्रवेश गर्नु अगावै मेयर साम्पाङले बैठक स्थगित गरेका थिए। एकातिर मेयर हर्क साम्पाङलाई कार्यपालिका सदस्य तथा वडाध्यक्षहरूले 24 घण्टे अल्टिमेटम दिइरहँदाखेरि पानीको अभावमा काकाकुल बनेको धरानलाई पानी खुवाउनको लागि मेयर हर्क साम्पाङ भने कोका खोलाको पानी ल्याउनलाई पाइप तानिरहेका छन्। एकातिर धरानमा कोका खोलाको पानी ल्याइ पुर्याउने चुनौती मेयर हर्क साम्पाङको अगाडि पहाड झैं खडा भइरहेको अवस्थामा अर्कातर्फ कार्यपालिका बैठक स्थगित भएको छ र उनको विरुद्धमा कार्यपालिका सदस्य तथा वडाध्यक्षहरू खनिएका छन्। अब मेयर हर्क साम्पाङले के गर्छन् त? धरानका मेयर हर्क साम्पाङले कस्ता खालका कदम चाल्छन्? के उनले 24 घण्टे अल्टिमेटम पाइसकिसके पछाडि उनले माफी माग्छन् त भन्ने प्रश्न उठेको छ। अब मेयर हर्क साम्पाङले कस्तो कदम चाल्ला भन्ने एउटा धरानी जनतामा जिज्ञासा पनि जागेको छ। दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अब कस्तो कदम चाल्लान् र कार्यपालिका सदस्य र वडाध्यक्षहरूले चालेका कदमले कस्तो नतिजा दिनेछ त्यो भने हेर्न बाँकी नै छ। सबै समस्याहरूको जवाब समयले दिने नै छ, त्यसको नतिजा भने समयले अवश्य पनि दिनेछ। वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले आइतबार उपमहानगरपालिकामा पत्रकार सम्मेलन गर्दै अल्टिमेटमभित्र माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। मेयर साम्पाङले निरन्तर वडा अध्यक्ष तथा कार्यपालिकाहरूको मानमर्दन गर्ने, अशोभनीय व्यवहार गर्ने गरेको साथै पछिल्लो समय योग्यता समेत नपुगेका सचिवालयका कर्मचारी सुदर्शन लिम्बूले लेटर प्याड दुरुपयोग गर्दै वडाध्यक्षहरूलाई अवमूल्यन गरेको पनि उनीहरूले बताएका छन्। भर्खर सरुवा भई आएका प्रमुख प्रशासकीय अधिकृतलाई नियम कानून विपरीत विभिन्न 7 बुँदे शर्तमा हस्ताक्षर गर्न दबाब दिएको पनि उनीहरूले बताएका छन्। वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले मेयर साम्पाङ मनोमानी, स्वेच्छाचारी र एकल निर्णयका आधारमा चल्न खोजेको पनि आरोप लगाएका छन्। उनीहरूले वडा नम्बर 10 का अध्यक्ष विवेक राईलाई झुटो आरोप लगाएर ऐन विपरीत स्पष्टीकरण सोधेको भन्दै मेयर साम्पाङले आत्मालोचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेका छन्। यस्तै अयोग्य सचिव मार्फत वडाध्यक्षहरूलाई निर्देशनात्मक पत्रचार गर्न लगाएर आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मालोचना सहित भूल सुधार गर्नुपर्ने तथा लेटर प्याड, पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सुदर्शन लिम्बूलाई कारबाही गर्नुपर्ने पनि माग राखेका छन्। उनीहरूले आफ्नो माग 24 घण्टाभित्र पूरा नगरे चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। मेयर साम्पाङका स्वकीय सचिव भनिएका लिम्बूको योग्यता नपुगेको र उनले स्वकीय सचिव भनेर पद, लेटर प्याड र अधिकारको दुरुपयोग गरेको कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिइने पनि कार्यपालिका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईले बताए। उनीहरूले मिति 2079 साल 12 महिना 5 गते पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरेका छन्। प्रेस विज्ञप्ति जस्ताको तस्तै। धरान उपमहानगरपालिका पूर्वका नगरहरूमध्ये आफ्नै विशिष्टता बोकेको अग्रणी नगरको रूपमा स्थापित छ र पछिल्लो समय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईका कारण धरानको प्रतिष्ठामा आँच आएको छ। नगर प्रमुख राईले आफ्नो पदीय मर्यादा विपरीत कहिले आफ्नो फेक आइडी बनाएर सामाजिक सञ्जालमा जातीय सद्भाव भड्काउन खोज्ने, दलित समुदायलाई होच्याउने, गुइठे झोले जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्ने, कहिले कार्यपालिका सदस्यलाई बैठक छाडेर बाहिर जा भन्ने जस्ता अशोभनीय व्यवहार गरेर समग्र नगरवासीको मानमर्दन हुने कार्य गर्दै आएका छन्। उनको यस्ता हरकतहरूले निरन्तरता पाइरहेकै अवस्थामा मिति 2079 साल 11 महिना 29 गते स्वकीय सचिवको योग्यता समेत नपुगेका निजका सचिवालयका निजी कर्मचारी सुदर्शन लिम्बूले धरान उपमहानगरपालिका कार्यालयको लेटर प्याडमा स्वकीय सचिव पद उल्लेख गर्दै वडा अध्यक्षहरूलाई अवमूल्यन हुने गरी निर्देशन गर्ने कार्य गरेका छन्। उक्त घटनाप्रति कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले नगर प्रमुख राईको ध्यानाकर्षण गराउँदा नगर प्रमुख हर्कराज राई स्वयंले मैले अराएको भन्दै जिम्मा लिए, तर सो गैर जिम्मेवार कार्यको विषयमा आवश्यक कारवाही गरी आगामी दिनहरूमा त्यस्तो घटना हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुको सट्टा छलफल नै नगरी आफै बैठक स्थगित गरे। उनको गैर जिम्मेवारीपन यतिमा नै रोकिएन। आफैले बैठक स्थगित गर्ने अनि उल्टै वडाध्यक्षहरूलाई बैठक भाँडेको आरोप लगाई धरान 10 का वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण माग्ने कार्यले सम्पूर्ण जननिर्वाचित वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको मानमर्दन भएको छ। विगतमा धरान उपमहानगरपालिकाका क्षेत्रमा आम सहकार्य, एकता तथा सहमतिका आधारमा सामूहिक भावना लिएर यस क्षेत्रको विकास निर्माण लगायत आम नागरिकहरूको चासो र अपेक्षाहरूको सम्बोधन गर्ने कार्य हुँदै आएकोमा हाल ठिक विपरीत मनोमानी स्वेच्छाचारी ढंगले एकल निर्णयका आधारमा अगाडि बढ्न खोजेको देखिन्छ। उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई खानेपानी तथा बिजुलीबाट वञ्चित हुने गरी सिफारिस रोक्ने कार्य त गरेका नै छन्। संघ तथा प्रदेश मार्फत धरानको विकासको लागि योजना माग गर्न नियमअनुसार उपमहानगरपालिकाका कार्यालयको सिफारिस माग गर्दा उल्टै सेवाग्राही धरान 11 का सन्तोष लिम्बूलाई प्रहरी लगाई कार्यालय परिसरबाट नै गिरफ्तार गराउने घटनाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिमूलक संस्था हो कि जङ्गबहादुरको अड्डा हो भन्ने दुविधता सिर्जना गरेको छ। तसर्थ हामी सम्पूर्ण कार्यपालिकाका सदस्यहरू तपसिल बमोजिमका मागहरू जोरदार रूपले राख्न चाहन्छौँ। मागहरू: एक, कुनै मुनासिब कारण बिना झुटो आरोप लगाई तथा ऐन विपरीत वडाध्यक्षहरूलाई मागिएको स्पष्टीकरण उप नगर प्रमुख हर्कराज राईले आत्मलोचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने। 2, अयोग्य स्वकीय सचिव मार्फत वडाध्यक्षहरूलाई निर्देशनात्मक पत्राचार गर्न लगाई आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मलोचना सहित भूल सुधार गर्नुपर्ने तथा लेटर प्याड र आफ्नो पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सुदर्शन लिम्बूलाई कारवाही गर्नुपर्ने। 3, नगर प्रमुखले स्थगित गरेको कार्यपालिका बैठक तुरन्त बोलाउन पर्ने। 4, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको खानेपानी तथा बिजुली प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न वडा अध्यक्षहरूले निम्नानुसार प्रयोग गर्दै आएको सिफारिस गर्ने अधिकार कार्यान्वयन हुनुपर्ने। 5, संघ तथा प्रदेशबाट आउने योजनाको सिफारिस रोक्का गरी धरानको विकासमा अवरोध सिर्जना गरेको हुँदा तुरन्त संघ तथा प्रदेशसँग योजना मागको सिफारिस गर्नुपर्ने। माथि उल्लेखित मागहरू 24 घण्टाभित्र पूरा नभए चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्न बाध्य हुने समेत सचेत गराउँदै सहमति, सहकार्य, एकता र सद्भाव विपरीत नगर प्रमुखको सामन्ती स्वेच्छाचारी कार्यशैली तथा निषेधको राजनीति बन्द गर्न हाम्रो माथि उल्लेखित माग र आन्दोलनमा ऐक्यबद्धता साथ र सहयोग गर्न सम्पूर्ण न्यायप्रेमी नगरवासी, नागरिक समाज, राजनीतिक दल, पत्रकार र बुद्धिजीवी वर्गमा हामी हार्दिक अपिल गर्दछौँ। यसरी 5 बुँदे माग राख्दै वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले 24 घण्टे अल्टिमेटम दिएका छन्। मेयर हर्क साम्पाङका स्वकीय सचिव सुदर्शन लिम्बूले सम्पन्न भएका योजना तथा कार्यहरूको सूची पठाउन अनुरोध गर्दै वडा कार्यालयहरूलाई पत्रचार गरेको थियो। पत्रचार गरेको विषयले कार्यपालिकाका बैठक नै प्रभावित भएको थियो। बुधबार कार्यपालिका बैठकमा एजेन्डामा प्रवेश गर्नु अघि नै वडाध्यक्षहरूले क्षेत्राधिकार नाघेर स्वकीय सचिवले पत्र पठाएको भन्दै कारवाही गर्न वा माफी माग्न मेयर हर्क साम्पाङलाई आग्रह गरेका थिए। उनीहरूले मेयरको स्वकीयले नगर कार्यपालिकाको लेटर प्याड दुरुपयोग गरेको र निर्वाचित वडाध्यक्षहरूलाई क्षेत्राधिकार नाघेर पत्र पठाएको भन्दै आक्रोश पनि पोखेका थिए। बैठकमा सुरुमै वडा 19 का अध्यक्ष पूर्ण लिम्बूले स्वकीय सचिव लिम्बूको पत्रबारे विषय प्रवेश गराएपछि वडा 17 का अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज, वडा 10 का अध्यक्ष विवेक राई, वडा 16 का अध्यक्ष मुरारी भट्टराई, वडा 15 का अध्यक्ष नरेश इवारम लगायतले पनि स्वकीय सचिवले पत्रचार गर्न नमिल्ने भन्दै वडाध्यक्षहरूको मानमर्दन भएको भन्दै कारवाहीको माग गरेका थिए। उनीहरूले मेयर प्रमुख प्रशासकीय अधिकृत वा महाशाखा प्रमुख मार्फत आउनुपर्ने पत्र मेयरको स्वकीय मार्फत आएकोले आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने बताएका थिए। मेयर साम्पाङले भने प्रमुख प्रशासकीय अधिकृत सरुवा भएर नयाँ आइ नसकेको अवस्थामा वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ालाई पत्र पठाउन भनेको थिए, तर खतिवड़ाले सचिवालय मार्फत पठाउन सुझाव दिएपछि आफूले नै सचिवलाई पत्र पठाउने निर्देशन दिएको बताए। स्वकीयले आफ्नो निर्देशन पालन गरेको र कसैको पनि मानमर्दन हुने आफ्नो मनसाय नभएको भन्दै मेयर साम्पाङले स्पष्टीकरण दिएका थिए। तर उनले आफू माफी माग्ने पक्षमा नभएको भन्दै सचिवालय मार्फत पत्र पठाउन सुझाव दिने खतिवड़ालाई कारवाही गर्ने अभिव्यक्ति दिएका थिए। खतिवड़ाले पनि आफूले सचिवालय मार्फत पत्राचार गर्न सुझाव दिए पनि कसको हस्ताक्षर राख्ने भनेर नभनेको भन्दै जवाफ दिएका थिए। वडाध्यक्षहरूले भने स्वकीय सचिवलाई नै कारवाही गर्नुपर्ने वा गल्ती भएको जिम्मेवारी लिँदै मेयरले माफी माग्नुपर्ने अडान लिएपछि एजेन्डामा प्रवेश गर्नु अगावै मेयर साम्पाङले बैठक स्थगित गरेका थिए। एकातिर मेयर हर्क साम्पाङलाई कार्यपालिका सदस्य तथा वडाध्यक्षहरूले 24 घण्टे अल्टिमेटम दिइरहँदाखेरि पानीको अभावमा काकाकुल बनेको धरानलाई पानी खुवाउनको लागि मेयर हर्क साम्पाङ भने कोका खोलाको पानी ल्याउनलाई पाइप तानिरहेका छन्। एकातिर धरानमा कोका खोलाको पानी ल्याइ पुर्याउने चुनौती मेयर हर्क साम्पाङको अगाडि पहाड झैं खडा भइरहेको अवस्थामा अर्कातर्फ कार्यपालिका बैठक स्थगित भएको छ र उनको विरुद्धमा कार्यपालिका सदस्य तथा वडाध्यक्षहरू खनिएका छन्। अब मेयर हर्क साम्पाङले के गर्छन् त? धरानका मेयर हर्क साम्पाङले कस्ता खालका कदम चाल्छन्? के उनले 24 घण्टे अल्टिमेटम पाइसकिसके पछाडि उनले माफी माग्छन् त भन्ने प्रश्न उठेको छ। अब मेयर हर्क साम्पाङले कस्तो कदम चाल्ला भन्ने एउटा धरानी जनतामा जिज्ञासा पनि जागेको छ। दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अब कस्तो कदम चाल्लान् र कार्यपालिका सदस्य र वडाध्यक्षहरूले चालेका कदमले कस्तो नतिजा दिनेछ त्यो भने हेर्न बाँकी नै छ। सबै समस्याहरूको जवाब समयले दिने नै छ, त्यसको नतिजा भने समयले अवश्य पनि दिनेछ।